विगतमा पटक पटक काठमाडौँ महानगरको कदम विरुद्ध सडक प्रदर्शन गर्दै आइरहेका कबाड व्यवसायी आज पनि उत्तिकै असन्तुष्ट छन्। केही महिना अघि कबाडखानामा महानगरले डोजर चलाइदिएपछि आक्रोशित हुँदै कबाड व्यवसायीहरूले महानगर घेराउ नै गर्न पुगेका थिए। अहिले पनि महानगर आफ्नो कदमबाट पछि हट्ने परिस्थिति नदेखिएपछि कबाड व्यवसायीहरूले पनि थप रणनीति बनाउँदै लगेका छन्। उनीहरूले विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटेर राजनीतिक आड भरोसा खोजिरहेका छन्। यता मेयर बालेन शाहले छलफलका लागि समय समेत नदिएको भन्दै कबाड व्यवसायीहरू महानगरले निश्चित मापदण्ड बनाइदिए आफूहरू त्यसलाई कार्यान्वयन गर्न तयार रहेको बताउँछन्।
दुई थरीको मान्छे, हामी एउटा व्यवसायीहरू र एउटा तपाईँहरूको नगरपालिकाको मान्छे, यसलाई व्यवस्थित गर्ने तपाईँको जिम्मा छ। तपाईँ एउटा मापदण्ड हामीसँग बसेर तयार गर्नुहोस्, हामी त्यसलाई सिस्टमेटिक गर्छौँ। आफ्नो देशमा पेसा व्यवसाय गर्न पाऊ, गरी खान पाऊ भने त्यही मात्र माग्छ। हाम्रो उसँग के माग्छ? उसको मेयर पद मलाई चाहियो र?
तर काठमाडौँ महानगरले भने नगर क्षेत्रमा कबाडखानाको आवश्यकता नै नरहेको भन्दै नगर क्षेत्रभित्र कबाडखाना, त्यसको कार्यालय र गोदाम सञ्चालन गर्न निषेध गर्नुको विकल्प नभएको जनाएको छ। त्यसैले पनि काठमाडौँ महानगरले कबाड सङ्कलनका लागि नगर क्षेत्रभित्रका विभिन्न स्थानमा 7वटा कबाड सङ्कलन केन्द्र स्थापना गरिरहेको छ। अब कुनै पनि घर तथा कार्यालयमा कबाडजन्य वस्तुहरू भए महानगरले बनाएको एप मार्फत सम्पर्क गर्न सक्नेछन् र त्यसपछि उक्त स्थानमा गएर महानगरको टोलीले कबाड सङ्कलन गर्नेछ।
आवश्यक अब त्यहाँ चाहेको छ, चाहेको अवस्थै छैन, किनभने काठमाडौँ महानगरपालिकाले नै अहिले चाहिँ 7वटा केन्द्रहरू स्थापना गरेर सरसफाइका कामहरू गर्न सुरु गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ महानगरपालिका आफै ती कामहरू गर्ने भएकोले एउटा एप्स पनि डेभलप भइसकेको अवस्था छ। उसले त्यसलाई चाहिँ कन्ट्याक्ट गर्यो भने उसको घर दैलोमै कलेक्सन हुन्छ। त्यो भएको कारणले गर्दा जथाभावी ढङ्गबाट यसलाई चाहिँ असुरक्षित ढङ्गबाट चाहिँ यसलाई व्यवसायमा चाहिँ परिणत नगरियोस् भन्न खोजेको।
कबाड व्यवसायलाई निषेध गर्ने काठमाडौँ महानगरपालिकाको कदमले न्यून आय भएका तथा तल्लो तहका श्रमिकहरूको रोजीरोटीमा धक्का पुग्ने देखिएको छ। त्यसैले कबाड व्यवसायलाई निषेध गर्नुको साटो त्यस्ता व्यवसायलाई दर्ता गराई विधि प्रक्रियाभित्र ल्याएर व्यवस्थापन गर्नुपर्ने नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरको सुझाव रहेको छ।
अव्यवस्थित तरिकाबाट अब त्यसले चाहिँ महानगरको शोभा नै बिग्रिने गरिकन महानगरलाई चाहिँ के अरे त्यसलाई कुरूप बनाउने गरिकन कामहरू हुनु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर अब हामी कहाँ जुन इन्फर्मल ढङ्गले जुन कामहरू भइरहेको छ त्यसलाई फर्मलाइज गर्नुपर्छ, तर कामलाई निषेध गर्न हुन्न भन्ने हामीलाई लाग्छ। त्यो गर्नु भनेको चाहिँ त्यो चाहिँ गलत हुन्छ, सरासर गलत हुन्छ। त्यसको लागि बरु समयहरू निर्धारण गर्ने कुराहरू, स्थानहरू निर्धारण गर्ने कुराहरू र त्यसलाई एउटा फर्मलाइज गर्ने कुराहरू त्यो जरुरी छ, त्यसलाई गर्दै जानुपर्छ। तर त्यसलाई निषेधै गर्ने र एकैचोटि चाहिँ सबै बन्द गर्ने भन्ने विषय त्यो चाहिँ राम्रो विषय होइन, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। अब एउटा कुरा के हो भने त्यो चाहिँ कबाडहरू चाहिँ एउटा अब अलिकति कमजोर गरिब वर्गहरू, कमजोर वर्गहरू अलिकति के भने तल्लो स्तरका चाहिँ मजदुरहरूले गरेको हुनाले त्यहाँ चाहिँ चोरी हुने र अब अलिकति ठुलो ठाउँमा नहुने भन्ने विषय होइन, होइन। अहिले सुन पसलमा पनि कतिपय कुराहरू चाहिँ के भने चोरीका सुनहरू किनबेच भइरहेका कुराहरू र त्यसका चाहिँ केसहरू चलिरहेको विषयहरू छ। त्यसमाले अब त्यो विषय कबाडीसँग मात्रै जोड्नु हुँदैन भन्ने कुराहरू छ। र वातावरणलाई कबाडीले भन्दा पनि धेरै दुर्गन्धित गर्ने, धेरै चाहिँ के अरे ऊ गर्ने चाहिँ अन्य खालका विषयहरू पनि छन् कबाडी भन्दा पनि, मलाई लाग्छ नि। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यसलाई स्थान दिनुपर्छ, तोक्नुपर्छ, त्यसको लागि केही मापदण्डहरू बनाउनुपर्छ। कबाडीको काम गर्नको लागि चाहिँ जथाभावी जहाँ पनि जे पनि गर्ने भन्ने खालका के अरे सहर बजारलाई के अरे लाई चाहिँ देखिने ठाउँमा अनि त्यसपछि के भने समुदायलाई असर गर्ने गरिकन गर्ने कुरालाई नियन्त्रण गर्ने कुराहरू ठिक छ। तर अब यो सबै कबाडीलाई नै हामी निषेध गर्छु भन्ने विषय होइन र त्यसलाई मैले भनिहालेँ नि व्यवस्थित गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हो।
कानुनका प्राध्यापक समेत रहेका वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित पनि स्थानीय सरकारले आफ्नो अधिकारको प्रयोग गर्न पाउने भए पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारलाई हनन गर्ने गरी काम कारवाही गरिनुहुन्न भन्ने तर्क गर्छन्।
नगरपालिकाले चाहिँ कानुनको अधीनमा रहेर आफ्नो अधिकार प्रयोग गर्नुपर्छ, तर अधिकार प्रयोग गर्दा अरूको हकलाई पनि असर पार्नु हुँदैन, त्यतिसम्म भन्ने कुरा हो। र यदि सम्झौता भएर 3 वर्ष 2 वर्ष छ, सफाइको मौका नदिएर जबरजस्ती मिचेर गरेको छ भने त्यो गर्नु हुँदैन। होइन, सबै कुरा कानुनको प्रक्रिया मिचेको छ, सुनवाईको मौका दिएको छ, तर अब सफाइ हामी गर्छौँ, तिमीहरूलाई कबाडी दिँदैन भनेर भन्यो भने त्यो व्यवस्थापन गर्ने अधिकार त हुन्छ।
कुनै पनि विकल्प बिना झन्डै 1 लाख श्रमिकको रोजगारीसँग जोडिएको विषयमा काठमाडौँ महानगरले जबरजस्ती ढिपी कस्नु न्यायसङ्गत देखिँदैन। कबाड व्यवसायलाई निषेध गर्न काठमाडौँ महानगरले देखाएको जुनसुकै कारणमाथि पनि संवाद मार्फत हल निकाल्न सकिन्छ। त्यसका लागि काठमाडौँ महानगर र कबाड व्यवसायीहरूबीचको सघन छलफल नै प्रस्थान बिन्दु बन्न सक्छ।